हजुर, यतिखेर हामीसँग हुनुहुन्छ भुजेल संस्कार संस्कृति अध्ययन मञ्चका केन्द्रीय सदस्य तथा फोरो अथवा चाहिँ ब्राहो हुनुहुन्छ बालकुमार भुजेल। उहाँले विगत लामो समयदेखि भुजेल भाषा संस्कार संस्कृति सम्बन्धी चाहिँ आफै ब्राहो बनेर नेपालका विभिन्न ठाउँहरूमा पुग्नु भएको छ। सँगसँगै चाहिँ उहाँले चाहिँ भुजेल संस्कार संस्कृति आफ्नो जातीय पहिचानको लागि चाहिँ उहाँले अहोरात्र खटेर फ्रन्टलाइनमा काम गर्ने एक व्यक्ति हुनुहुन्छ र चाहिँ आफ्नो संस्कारलाई बचाइरहनुपर्छ भनेर चाहिँ युवा अवस्थादेखि नै उहाँ लागिरहनु भएको छ। देशका विभिन्न ठाउँहरूमा पुगेर चाहिँ उहाँले भुजेल संस्कार संस्कृति सम्बन्धी चाहिँ जन्म, मृत्यु, विवाह जति पनि छन् भुजेल जातिमा संस्कार संस्कृति, ती संस्कार संस्कृतिहरू चाहिँ उहाँले चाहिँ गरिरहनु भएको छ। सँगसँगै चाहिँ विभिन्न ठाउँमा विशेष गरेर चाहिँ प्रदेश नम्बर 1 का विभिन्न ठाउँ सँगसँगै चाहिँ बागमती लगायतका प्रदेशहरूमा चाहिँ उहाँले चाहिँ गएर चाहिँ एउटा चाहिँ प्रशिक्षण पनि दिइरहनु भएको छ। भनौँ न, ब्राहो उत्पादन गरिरहनु भएको छ। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ बालकुमार भुजेल। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
पेतोगेता, धन्यवाद। मलाई यो स्टुडियोमा यो बोलाएर केही आफ्ना कुराहरू चाहिँ सेयर गर्ने एउटा मौका दिनुभएकोमा पहिलोपल्ट चाहिँ हाम्रो यो कार्यक्रम सञ्चालक उमेश भुजेलज्यूलाई, उहाँ खोटाङमा पनि भुजेलको विषयमा धेरै अग्रसर व्यक्ति हुने व्यक्तित्व हो। उहाँलाई चाहिँ सम्झिरहेको छु जहिले पनि। उहाँले मलाई चाहिँ यो कार्यक्रमको लागि अवसर दिनुभएको छ। धन्यवाद पेतोगेता।
हजुर, हाम्रो सम्बन्ध लामो भयो। एक भनौँ न, बालकुमार भुजेल के गर्नुहुन्छ र कुन रूपमा चाहिँ यो भुजेल समाजको लागि, भुजेल समाजलाई अलिकति पर छोडेर आफ्नो जातीय भाषा संस्कार संस्कृति सम्बन्धी चाहिँ अगाडि बढिरहने मान्छे यसरी मैले चिनेको छु। पछिल्लो समय दिनहरू कसरी बितिरहेको छ?
अहिले यो पछिल्लो समय चाहिँ अब हाम्रो पूर्व प्रदेश नम्बर 1 तिर अहिले चाहिँ हामीले ब्राहो चाहिँ एकदमै कमी भएको अनुभव भएकोले गर्दाखेरि हाम्रो जति पनि अब भुजेलहरू विभिन्न जिल्लामा छरेर बस्नु भएको छ, उहाँको आर्थिक, सामाजिक र शैक्षिक हरेक कुराहरूलाई चाहिँ हामीले यसो अनुमान गर्दाखेरि चाहिँ सबैभन्दा चाहिँ पछाडिएको लाग्छ। हामीहरू चाहिँ एकदमै अब सीमानाकृत, तीमाथि पनि अब हामी चाहिँ अल्पसङ्ख्यक रूपमा भनेको छ। वास्तवमा चाहिँ के कति के कारणले रहेछ भन्दाखेरि चाहिँ हामीसँग संस्कार र संस्कृति छ तर लागू भएको छैन। र कति मान्छेहरूलाई चाहिँ हाम्रो समुदायभित्र चाहिँ हाम्रो आफ्नै कल्चर छ, संस्कार संस्कृति, आफ्नै भाषा वेशभूषाहरू छ, हामीले मान्नुपर्छ गर्नुपर्छ भन्ने मान्छेमा त्यस्तो खालको कन्सेप्टहरू पनि नभइराख्दाखेरि चाहिँ आज पूर्वतिर धेरै अहिले हालचालै चाहिँ अहिले मैले सिन्धुली जिल्लाको चाहिँ अब सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 भूमिटार भन्ने ठाउँमा चाहिँ त्यहाँ हिमबहादुर भुजेलको अगुवाईमा र सरोज भुजेल, त्यहाँनिर चाहिँ अब सनम भुजेलहरू हुनुहुन्छ, अनि चित्र भुजेलहरू हुनुहुन्छ, अनि त्यहाँनिर चाहिँ राजकुमार भुजेलहरू, विभिन्न समूहको दीपक भुजेल, उहाँहरूको साथ र सहयोगले चाहिँ एउटा र त्यसै गरी हामीलाई यो कार्यक्रमको लागि सहयोग गरिरहनु भयो हर पल। उहाँ चाहिँ भोजपुर जिल्ला दिङला सडानन्द नगरपालिका वार्ड नम्बर 6 मा अहिले चाहिँ हाल चाहिँ अमेरिकामा बस्नु भएको छ हर्कबहादुर भुजेलज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ म बिर्सिन सक्दिनँ। उहाँको धेरै ठुलो then छ। हाम्रो भुजेलहरूलाई चाहिँ उत्थान गर्नुपर्छ, भुजेलको संस्कार र संस्कृति चाहिँ गर्नै पर्ने हुन्छ। हामी हिन्दू होइनौँ, हाम्रो कल्चरलाई चाहिँ बचाउनुपर्छ भनेर दिनरात उहाँसँग चाहिँ कुरा हुन्छ र उहाँकै सहयोगमा एउटा पहलमा चाहिँ हामीले सुनकोशी गाउँपालिकामा चाहिँ यो कार्यक्रम ब्राहो उत्पादन, फोहोरो उत्पादन कार्यक्रम गऱ्यौँ। त्यहाँनिर लगभग 13 दिन जस्तो हामीले कार्यक्रम गरेर लगभग लगभग राम्रै 4-5 जनाले चाहिँ उहाँले गर्न सक्ने क्षमता चाहिँ हामीले उहाँहरूमा चाहिँ एउटा अभिवृद्धि गरेको र हामीलाई गर्व लागेको कुरा छ। र यसरी नै सर हामीहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ जाने। योभन्दा अगाडि चाहिँ लगभग मैले ओखलढुङ्गामा 2 दिनको ओरिएन्टेसन हाम्रो चाहिँ केन्द्रीय महासचिव हिलारी बन्धु भुजेलज्यूले र हाम्रो बाबुराम दाई हुनुहुन्थ्यो, अनि हामी विपना तामाङ भुजेलज्यू उहाँहरू पनि हुनुहुन्थ्यो। हामी सँगै गएर चाहिँ ओखलढुङ्गामा पनि हामीले सानो एउटा ओरिएन्टेसन गाउँपालिका कार्यक्रमहरू गरेर अलिकति अब उत्प्रेरणा कार्यक्रम पनि भइरहेछ। अनि त्यसले गर्दाखेरि अहिले त्यसो गर्दै गर्दै हामी यहाँ भोजपुर हुँदै हुँदै सिन्धुलीसम्म आइपुगेको छौँ। र यसरी यो कार्यक्रमहरू चाहिँ सकेसम्म नेपालको 77 जिल्लाभित्रका भुजेलहरूले चाहिँ आफ्नो भाषा र संस्कार चाहिँ जान्नुपर्छ, आफ्नो कल्चर, आफ्नो जातीय पहिचान चाहिँ अस्तित्व चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ लागि परेका छौँ सर हामी।
हजुर, भनिसकेपछि यो विषय म एकैछिन पछाडि आउनेछु होइन। त्योभन्दा अगाडि पछिल्लो समयमा चाहिँ युवावर्गहरू पनि लागेको देख्नुहुन्छ यो संस्कार संस्कृति सम्बन्धी?
यो पछिल्लो समयमा चाहिँ अलिकति युवाहरूमा पनि केही जोस जाँगर आएको मलाई अनुभव भएको छ। पहिला चाहिँ नथाहा पाएर हामीलाई यसको बारेमा थाहा थिएन, यहाँ भुजेल चाहिँ भनेको कता कता छ अरे भन्ने कुराहरू चाहिँ सुनेको, तर हामीले चाहिँ गरेको छैन भने पछिल्लो समयमा आएर चाहिँ धेरैजना मसँग कनेक्ट हुनुहुन्छ। अब सिन्धुलीकै हुनुहुन्छ, भोजपुरकोतिरको हुनुहुन्छ, इलामतिरको हुनुहुन्छ है, यसरी झापातिर। अहिले हालसालै पोखराबाट पनि मलाई 4-5 जनाले फोन कन्ट्याक्ट गरेर उहाँले हाम्रो चाहिँ उभौली पर्व चाहिँ गर्ने हो, के गर्ने, कसरी गर्नुपर्छ भनेर उहाँले मसँग चाहिँ सल्लाहहरू लिनुभयो, पुस्तकहरू माग्नुभयो, मैले पठाइदिएँ। भनेपछि कनेक्ट हुँदै हुनुहुन्छ पछाडिको समयमा चाहिँ।
हजुर, मैले तपाईँलाई यो विषयमा म एकैछिन पछाडि आउनेछु। त्योभन्दा अगाडि नेपालमा भुजेलको जनसङ्ख्या कति छ? एउटा सरकारी तथ्याङ्कले त लगभग 1,20,000मा लगभग देशभरि भन्ने निकालेको छ। तपाईँको चाहिँ 2078 सालको अवस्थामा तपाईँले नेपालका प्रायः जसो धेरै ठाउँमा पुग्नु भएको छ। वस्तुस्थिति कस्तो छ भुजेलको, त्यहाँबाट सुरु गरौँ न। हामी समाजलाई एकातिर हामी छोड्नेछौँ, समाजका कुरा केही छिन पछाडि गर्नेछौँ होइन। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ विशेष गरेर संस्कार र संस्कृतिकै विषयमा आज हामी बहस गर्नेछौँ।
हस्, धन्यवाद हजुरलाई फेरि पनि पेतो गेपा। जस्तै नेपाल सरकारले दिएको जुन डाटा छ नि, त्यो डाटा अनुसार चाहिँ एकदमै फरक, धेरै आकाश र जमिनकै फरक पाएँ। किन भन्दाखेरि हामीहरू चाहिँ भुजेलको सङ्ख्यामा हेर्दाखेरि त हजुरले भन्नुभयो 1,20,000को जनसङ्ख्या त्यति भन्नुहुन्छ, तर मैले हेर्दाखेरि धेरै लाग्यो। किन भन्दाखेरि हामी कुनै पनि गाउँपालिकामा, नगरपालिकामा, जिल्लामा, केन्द्रमा चाहिँ कुनै कुराको लागि चाहिँ टिपोटहरू गर्नको लागि उहाँहरू आउनुभयो भने नाम सोध्नुहुन्छ, धर्म के हो भनेर सोध्नुहुन्न, ठिक ठिक राइट लगाइदिनुहुन्छ। त्यसले गर्दा पनि हाम्रो जनसङ्ख्यामा चाहिँ कम देखिएको हो। किन भन्दा हामी चाहिँ प्राकृतिक पूजक हौँ, हाम्रो धर्मै प्राकृतिक हो, हामी हिन्दू होइनौँ। तर फलाना नाम के हो हजुरको भन्नुहुन्छ, फलाना नाम भन्नुहुन्छ। त्यस पछाडि उहाँले चाहिँ कुनै धर्म तपाईँको के हो, पेसा, हरेक कुराहरू उहाँले भन्नुहुन्न, सर्ट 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 उहाँले चाहिँ राइट गरिदिनुहुन्छ। त्यो तथ्याङ्कले हेर्दाखेरि चाहिँ नेपालको जनसङ्ख्या भुजेलहरूको उसमा चाहिँ एकदमै निम्न थोरै देखिएको छ। तर मैले रिसर्च गर्दा मैले यसरी डुलेर र गर्दाखेरि चाहिँ धेरै अगाडि देख्छु म चाहिँ।
हजुर, भनेको तपाईँ भन्नुहुन्छ नेपाल सरकारको तथ्याङ्क गलत छ।
हजुर, एकदम। त्यसमा चाहिँ जस्तै हाम्रो अब त्यहाँनिर चाहिँ किराँत धर्म, बौद्धी होइन, अब मुस्लिम धर्महरू मान्नेहरू हुनुहुन्छ, विभिन्न धर्म मान्नेहरू हुनुहुन्छ। उहाँले जुन धर्म मान्नुहुन्छ त्यो धर्म चाहिँ उहाँले सोधेर त्यसमा कोषमा चाहिँ राइट लाउनु पर्ने हुन्छ। तर भुजेलहरूको चाहिँ म्याक्सिमम पनि भुजेलहरू चाहिँ हिन्दू नै हुन् है भनेर चाहिँ उहाँहरूको कन्सेप्ट पनि त्यस्तै रहेको रै गर्दा र हाम्रो भुजेलहरूले पनि त उहाँले चाहिँ हामी चाहिँ प्राकृतिक पूजक हौँ है भनेर चाहिँ यो जानकारी पनि नपाएको। यो चाहिँ अब हामी भनौँ न इकाइ कमिटी, गाउँ कमिटी, जिल्ला कमिटी, प्रदेश र केन्द्रले पनि यो कुरालाई फोकस नदिएको हो कि जस्तो लाग्यो। त्यसले गर्दाखेरि यसमा पनि तपाईँ हामी सबै लागेर जुटेर चाहिँ अलिकति प्रचार प्रसारमा र हाम्रो अस्तित्व र पहिचान र त्यसपछि हामी यो हौँ भनेर चाहिँ हामीले खुलस्त रूपमा चाहिँ भन्नुपर्ने हुन्छ। र अहिले पनि युवाहरू साथीहरूले आफू भुजेल हुनमा गर्वभन्दा पनि भुजेल हुँदाखेरि चाहिँ अलिकति उहाँलाई पनि दुविधा भए जस्तो क्या, भुजेल भन्दाखेरि चाहिँ आँट फुलाएर बोल्न सकिरहेको अवस्थाहरू छैन। पछिल्लो समयमा आएपछि चाहिँ अब भुजेल भनेको चाहिँ एउटा तल्लो जातमा यो चाहिँ अल्पसङ्ख्यक सिमानाकृत, त्यो भनेपछि चाहिँ एकदम तल्लो जात हो, जुन चाहिँ एउटा चाहिँ दलित समूहमा राख्छ भन्ने मान्छेको कन्सेप्ट भएको मैले पनि थाहा पाएँ।
के कारणले यो?
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ए हामी चाहिँ तल्लो हुँदो रहेछ, भुजेल भनेको त यस्तो भनेर उहाँहरूले चाहिँ अलिकति मलाई त यो जातबाट चाहिँ अलिकति अर्कोमा भए अलिकति हुन्थ्यो भन्ने हुन्छ। र गर्वमा आफैमा आफै उहाँले चाहिँ म भुजेल भएकै हो भनेर चाहिँ उहाँले गर्व फिल गर्नुभएको छैन। म चाहिँ यति प्राउड, यति खुसी लाग्छ म भुजेल भएकै कारणले गर्दाखेरि मैले भुजेलको संस्कार, संस्कृति र भुजेलको अस्तित्व र पहिचानको खोजी गर्न पाएँ र म के हो भन्ने कुरा मलाई चाहिँ अलिअलि फिल हुन थालेको छ।
कति वर्षको उमेरदेखि यो चाहिँ भुजेलको चाहिँ संस्कार संस्कृति सम्बन्धी लागिरहनु भएको छ?
म लगभग लगभग एक दशक पार गरेँ।
एक दशक भयो।
हजुर, मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ मलाई अलिकति पिन्च भनौँ, मलाई अलिकति धेरै नराम्रो घत पऱ्यो।
हजुर,
जब मेरो बाबा खस्नुभयो, मेरो पहाडको जग्गा थियो र त्यहाँ चाहिँ अन्य जातिले हामीलाई हाम्रो बाबा नभएकै कारणले गर्दा किर्ते कागज गरेर चाहिँ हाम्रो त्यत्रो जग्गा जमिनहरू सबै ध्वस्त भयो। पछिबाट चाहिँ लोकतन्त्र गणतन्त्र आइसकेपछि हक अधिकार चाहिँ अब खोज्न पाउने भनिसकेपछि म चाहिँ भर्खर सिएल, त्यतिखेर सिएल थियो, सिएल पढ्दा पढ्दै म भोजपुर पुगेँ। त्यहाँ पुगिसकेपछि तिमीहरूले त अब पाउँदैनौ 16, मैले त्यहाँनिर लयरहरूमा म उसमा पनि गएँ। गइसक्दा 16 वर्ष कटिसकेपछि यो पाइँदैन भन्नु, एकबाट अर्को, अर्कोबाट अर्को चाहिँ बेचिसकेको रहेछ, खरिद बिक्री। त्यो कारणले गर्दा पनि मैले आफ्नो अस्तित्व, आफ्नो पहिचान खोज्नुपर्ने रहेछ। हामी जातीय कमजोरी भएको कारणले गर्दाखेरि मलाई बोलिदिने कोही भएन, मलाई साथ दिने कोही भएन भन्ने लाग्यो। त्यस पछाडि म कलेज पढ्दै थिएँ। कलेज पढ्दाखेरि चाहिँ अनि अब सबैको कार्यक्रमहरू चाहिँ भयो, अनि हाम्रै कार्यक्रम नहुँदाखेरि चाहिँ भुजेलहरूको चाहिँ कार्यक्रम हुँदैन राखौँ न, भुजेल भनेको के हो भन्ने कुराहरू पनि धेरै दिग्गज व्यक्तित्वहरूले अब हामीलाई प्रोफेसरहरूले पनि भन्नुभयो होइन, भुजेल भनेको त दलित हो कि के हो भन्ने त्यस्तो उहाँहरूमै डाउट थियो।
हो,
त्यस्तो धेरै ठाउँमा भेटिरहेको छु। अनि अझै पनि छ।
अझै पनि छ यो अवस्था।
अझै अहिले हामीलाई सर के छ भन्दाखेरि भुजेलीहरूलाई एउटा पानी चल्ने दलितको रूपमा राखेको छ। हामीले पकाएको खानेकुरा चाहिँ सामान्य खाइन्छ, तर पानी चल्छ, तर दलितको रूपमा हेरिएको छ हामीलाई। अहिलेको कन्डिसनमा पनि धेरै गाउँघरतिर, पहाडतिर र तराईतिर पनि यो चलन चाहिँ चलिरहेको छ। यदि यसलाई चाहिँ हामीले चिरफार गरेनौँ भने कति दिनसम्म यो कुरामा हामी पिल्सिरहने, कति कुरा कहिलेसम्ममा जलिरहने, कहिलेसम्म यो पीडामा बसेर छटपटिरहने, मलाई त्यो लागिरहेछ। आज हामीले यो पीडा र यो यसलाई चिरफार गर्न सक्दैन, आउने सन्ततिहरूलाई धेरै गाह्रो हुने मैले चाहिँ अनुमान गरेको छु र मेरो अनुभव पनि गरेँ।
हजुर।
धेरै ठाउँमा म परेको छु र 3-4 ठाउँमा चाहिँ मैले कारबाहीको प्रोसेस पनि गरेँ होइन।
ए
त्यसले गर्दाखेरि चाहिँ अब त्यसो गर्दा चाहिँ उनीहरू ए भुजेलहरू पनि एकरूपता रहेछन्, भुजेलको पनि आफ्नै संस्कार र संस्कृति रहेछ है भन्ने चाहिँ उहाँहरूलाई फिल भएको छ। मैले यही सन्दर्भमा भोजपुरको दिङला षडानन्द गाउँ नगरपालिकामा चाहिँ त्यहाँनिर कलेजमा चाहिँ एकजना हाम्रो 3जना भुजेलहरू 11मा पढ्नु हुँदो रहेछ विगत 1 वर्ष अगाडि।
नगरपालिका, हजुर।
त्यतिखेर चाहिँ अब जनजातिकै भनौँ न, अब उहाँको नाम नभनौँ, राई थरको टिचर हुनुहुन्थ्यो। उहाँले चाहिँ भुजेल भनेको के हो भन्ने कुरा उहाँलाई अध्ययन पनि रहन्छ, भुजेल चाहिँ के हो भन्ने कुरा। र एक्कासी क्लासमा जानुभएछ, त्यो दिन चाहिँ एकजना मात्रै विद्यार्थी, अनि को को भुजेलहरू हुनुहुन्छ यहाँ भनेर भन्दाखेरि चाहिँ अनि पढाउन थाल्नुभएछ। 45 मिनटको पढाइ हुन्छ, त्यसै उता फर्किनु भएछ। उहाँको साथीले ऊ देखाइदिएछ, देखाउँदाखेरि उसले होइन म श्रेष्ठ भनेछ। डरले रातो पिरो भएर त्यो ल सुन, भुजेल भनेको चाहिँ के हो भन्दाखेरि भुजेलहरू चाहिँ केही पनि उनीहरूको थर नपाएर उनीहरूले चाहिँ भुजेल राखेको, भुजेल भू भनेको जमिन, जेल भनेको जेलमा बसेर आएको यिनीहरू चाहिँ भाँडा माझ्ने हो, कामी दबाई भन्दा पनि तल्लो जात हो भनेर त्यसरी नै भन्नुभएछ।
हो।
त्यसरी भनिसकेपछि चाहिँ त्यो भनिसकेपछि त्यस पछाडि दलितको सुझाव भनेपछि ती नानी चाहिँ 45 मिनटको क्लास सकेपछि मिस गइसकेपछि चाहिँ रुँदै निक्लिन्। अनि विद्यार्थीहरूले साथीहरूले हामी भुजेल भनेको त के रहेछ भने त हामीले थाहा पायौँ भनेर चाहिँ उनले चाहिँ खिल्ली उडाउँदै त्यसरी चाहिँ आइरहेको। अनि घरमा गएर उसको मम्मीलाई सोध्नुभयो सबै कुरा, हामी चाहिँ दलितभन्दा सानो जात अरे, हामीले छुएको पनि नखाने अरे, हामी त यस्तो पऱ्यो हो र मम्मी भन्दै सोध्यो, मलाई थाहा छैन भनेर भनेपछि यो कुरा म आएपछि मैले कलेजमा कुरा उठाएँ। त्यहाँको अध्यक्ष दाईहरू हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्थ्यो, कोषाध्यक्ष, मैले लिएर गएँ। उहाँ गएपछि त्यो कुरालाई डिसमिस गर्ने कुराहरू आयो, हुँदैन, यसलाई चाहिँ म तपाईँहरू लड्नुहुन्न म लड्छु भनेपछि त्यस पछाडि यो विद्यालयभित्रको कुरा हो, यो सार्वजनिक छ, शैक्षिक यो चाहिँ क्षेत्र हो।
क्षेत्र।
शिक्षक भनेको के हो? शिक्षक भनेको त पहिले त आफूले सिकेर पूर्ण ज्ञान प्राप्त गरिसके अर्कोलाई सिकाउन योग्य व्यक्ति हो नि त, होइन? त्यो कुराहरूले मैले त्यसरी भनिसकेपछि त्यस पछाडि अब धेरै कुरा भयो, भएपछि लु छोडिदिनु आजको लागि एउटा एकपल्ट माफ गरिदिनुहोस् भनेर उहाँले धेरै सबैजना विद्यालय व्यवस्थापन समिति त्यहाँको प्रहरी भयो, सबैजनाको त्यहाँको चाहिँ स्थानीय सरकार पनि आउनुभएको थियो होइन, समथिङ के राई हुनुहुन्थ्यो। अनि सबैजना भएपछि राजनीतिक दलहरू पनि आएर चाहिँ उहाँहरूले भन्नु एकपल्ट छोडिदिनुहोस् गुरु, एकपल्ट भन्नुभयो र अनि त्यहाँ डिसमिस नै भयो त्यो कार्यक्रमलाई, उहाँ माफ माग्नुभयो।
हजुर।
त्यस पछाडि हामीले त्यो कुरालाई पनि गर्यौँ।
यसको मतलब भनेको चाहिँ भुजेल आफैमा पनि हामी कुन कस्तो जात हो, हाम्रो धर्म के हो भनेको थाहा नपाइरहेको अवस्था छ अहिले पनि, होइन? भुजेल आफूमा पनि।
हजुर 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 हजुर
र र चाहिँ जति पनि अन्य जातहरू हुनुहुन्छ उहाँहरूबाट पनि भ्रम, उहाँहरूलाई पनि थाहा छैन भुजेल भनेको चाहिँ यो जात हो, यस्तो जात हो भनेर चाहिँ थाहा नभएकै कारणले गर्दाखेरि आज यस्तो अवस्थामा पर्यो।
थाहा छ। एकदमै
भोजपुर त एउटा प्रतिनिधि घटना होला नि त होइन, प्रतिनिधि पात्र होला नि त भोजपुरमा।
हो जी, एकदम हजुर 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 हजुर
यस्ता धेरै घटनाहरू छन् नेपालमा।
हजुर हजुर।
विगत 10 वर्षदेखि यो संस्कार संस्कृति सम्बन्धी लागिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ। कस्तो छ संस्कार संस्कृतिको अवस्था?
एकदमै पहिलाको अवस्थाभन्दा धेरै माथि आएको मलाई फिल भएको छ, अलिकति खुसी लाग्छ अहिले पनि।
10 वर्ष अगाडि हामी पुगौँ न।
हजुर, 10 वर्ष अगाडि त सर अब यसरी गरेर जाँदाखेरि चाहिँ विभिन्न उपनामहरू दिए, विभिन्न तरिकाले दियो। यिनीहरूले यो के अरे के कुनै ठाउँमा चाहिँ अब लगातार मृत्यु पनि भयो, हप्ता हप्ता दिनमा पनि भयो। त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने भुजेलको संस्कार गरेर गरेको यस्तो कहिले पनि नहुने कुराहरू गरेर यसरी गरेको भन्ने धेरै आरोप लाग्यो। त्यो आरोप पीडा मैले यति सहज, म त भगभग उम्लेको पानीभित्र पसेको जस्तो मलाई फिल भइरहेको थियो। त्यति कुराहरू पनि मैले सहेर यो अहिले यो अवस्थामा आएको छु। अहिलेको अवस्था र त्यतिखेरको अवस्थामा त धेरै धेरै अन्तर छ। अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ अलिकति हामी चाहिँ वास्तवमा चाहिँ यो रहेछ, हाम्रो चाहिँ छुट्टै राज्य रहेछ, हाम्रो भाषा संस्कार बोली चाली, हामी त यहाँको त मूलवासी पो रहेछौँ त, हामी त यहाँको भूमिपुत्र पो रहेछौँ भन्ने कुरा चाहिँ अहिले हल्का हल्का 0.001% चाहिँ हो कि जस्तो हुन थाल्यो अहिले आएर।
अहिले आएर चाहिँ हजुर, त्योभन्दा अगाडि चाहिँ भुजेल भनेको चाहिँ एउटा चाहिँ दलित नै सोसरो हो भनेर मानसिकता थियो भुजेलहरूको।
हजुर, अहिले हजुर, एकदम एकदम हो। हजुर, अब हामीले छोएको त कतिले त अहिले पनि खाँदैनन् र त्यतिखेर त हामीले पकाएको अब कालो दाल, ढिँडो, सुँगुरको राँगाको मासु पनि नखाने व्यक्तिहरू पनि छन् र पछिल्लो समयमा आएर चाहिँ खानेकुराहरू चाहिँ खाँदा भए तापनि अहिले पनि हामीलाई चाहिँ पानी चल्छ तर दलितको रूपमा हेरिरहनु भएको छ।
हजुर, यो पाउनु भएको छ गाउँघरतिर तपाईँले हिँडिरहँदाखेरि?
एकदम हजुर, मैले पाएको अनुभव, मेरा सन्तानहरूले, मेरा अग्रजहरूले भोगिरहेको यो पीडा चाहिँ मैले नै भोगेको फिल गरिरहेको छु म।
संस्कार संस्कृति पुर्खाले गर्नु भएन, जुन जाति छिमेकी छ त्यसैको चाहिँ संस्कार संस्कृति गरिरहेको अहिले हामी पाइरहेका छौँ होइन?
हजुर, यस्तो जब हाम्रो चाहिँ राज्य थियो 553देखि सुरु भएर 1372मा चाहिँ अब त्यसलाई चाहिँ तहस नहस गरिसकेपछि त्यहाँबाट बाँच्नको लागि मान्छे भागे, पूर्व पश्चिम उत्तर दक्षिण भयो। जुन ठाउँमा बसे आफ्नो ठाउँमा भाषा संस्कार संस्कृति बोलिराख्नु भएको छ होइन। पश्चिम अब बागलुङ जिल्ला बुझी खोला भुजीनिधि क्षेत्रमा अहिले चाहिँ बोलिरहनु भएको छ भने त्यो भागेर पूर्व पश्चिम उत्तर दक्षिण जाने क्रममा चाहिँ हामी जुन ठाउँमा जसको बाहुल्यता छ उसैको संस्कार उसैको संस्कृतिमा हामी हुर्क्यौँ गऱ्यौँ र त्यतिखेर चाहिँ हामीले चाहिँ हाम्रो पुर्खाहरूले सिकेनन्, सिकाएन भन्दा पनि गर्न दिएनन्, गर्ने नदिने। हामीले आफ्नो कल्चरहरू त अलिअलि कसैलाई थाहा भए पनि त गर्ने भने तिमीहरूको यो होइन भन्ने तरिकाले चाहिँ हामीलाई त्यसरी गर्यो, भ्रमित बनाइदियो। त्यस पछाडि चाहिँ बाध्यता भएर अब त्यसैमा लाग्यो। अब अहिले पनि के भन्छ भने होइन हाम्रो पुर्खाहरूले गरेको भन्छ। पुर्खाहरूले भन्दाखेरि लगभग 300-400 लगभग 500 वर्ष उहाँहरूको हिन्दूहरूको चाहिँ राज्य सञ्चालन भएको कल्चरहरू गरेको छ भन्दाखेरि त हाम्रो त 553देखि 553 1372, अब अहिलेको 2081लाई माइनस गरौँ कति हुन्छ भनेपछि 2700-2800 वर्षको हाराहारीमा चाहिँ होइन एउटा हाम्रो त्योभन्दा अगाडि पनि त गरिरहेको हो नि त, त्यसलाई पनि हिसाब गर्दाखेरि चाहिँ भनेपछि त अब यो इतिहासको बारेमा त थाहा छैन, नपढेपछि थाहा हुँदैन नि त।
हजुर, हो
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अन्दाजी अरूले जे भनौँ त्यही तरिकाले चाहिँ त्यो ठाउँमा त्यो गाउँमा चाहिँ त्यसरी चाहिँ बाँचिरहनु भएको छ, त्यसरी नै दुःख र पीडामा झेलिनु भइरहेछ।
हजुर। अब यो लागु हुनको लागि, संस्कार लागु गर्नको लागि चाहिँ कति सकस परिरहेछ तपाईँलाई, कस्तो पाउनुहुन्छ?
अब यसको लागि चाहिँ अहिले जसरी लागि परेर गरिरहेछौँ यसमा चाहिँ अब हाम्रो चाहिँ के भन्छु भने म केन्द्र, अब प्रदेश, जिल्ला होइन, नगर भयो, इकाइ कमिटी गठन गरेपछि त्यसलाई चाहिँ अब हामीले प्रत्येक प्रत्येक जिल्लामा गएर चाहिँ उहाँहरूको हरेक कुरालाई आर्थिक रूपमा, सामाजिक रूपमा त्यहाँको भनौँ पीडा उत्पीडन छन् नि, उहाँहरूको शैक्षिक कस्तो छ हरेक कुरालाई चाहिँ त्यो हामीले एउटा एभुलेसन गर्नुपर्छ, त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। अनि त्यसलाई उठाउन के गर्नुपर्छ भने प्रत्येक जिल्ला जिल्लामा हामीले कमिटी गठन गर्नुपर्नेछ। संस्कार र संस्कृतिको चाहिँ कमिटी गठन गरेर लागू गर्नुपर्छ। आखिर नेपाल सरकारले त्यो सेवा सुविधाहरू अरू जातिलाई पनि दिइरहेछ र हामीले पनि पाउनुपर्छ भन्ने चाहिँ हामीलाई एउटा मानसिकता बनाउनुपर्छ। आज खोजिरहेकै छैन, जुन ठाउँमा खोजिरहनु भएको छ, जे जति जति छ नि उहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ नेपाल सरकारको तर्फबाट। तर नखोज्नु नगर्नु त हामीले कमजोरी पनि छ धेरै ठाउँमा, होइन?
हजुर, यसको मतलब एउटा चाहिँ भुजेल भाषा संस्कार संस्कृतिको उत्थानका लागि विभिन्न संस्थाहरू खोलिएको छ।
हामीले
अहिले पछिल्लो समयमै हेर्ने हो भनेदेखि चाहिँ भुजेल सेवा समाज भनेको चाहिँ 2052 सालदेखि चाहिँ स्थापना भएर अहिलेसम्म काम गरिरहेको छ। यसका विभिन्न छाता सङ्गठन नै भनेर भनौँ न, भातृ सङ्गठनहरू, भुजेल विद्यार्थी मञ्च, युवा मञ्च, तपाईँको चाहिँ चलचित्र मञ्च, भाषा संस्कार संस्कृति अध्ययन मञ्च, महिला सङ्घ लगायतका विभिन्न समितिहरू, उपसमितिहरू बनिरहेको छ होइन। यिनीहरूले नै यो चाहिँ भाषा संस्कार संस्कृति सम्बन्धी चाहिँ उत्थान गर्नुपर्छ भन्ने तपाईँको माग, जबरजस्ती लगाउने हो?
हजुर, एकदम। यसमा जबरजस्ती भन्दा उहाँहरूलाई क्युरियोसिटी हुनको लागि हामीले प्रोग्राम बनाएरै गर्नुपर्छ। हामीले कुनै कुनै ठाउँमा त त्यस्तो गर्न जरुरी पनि छ जस्तो लाग्छ। किन भन्दाखेरि त्यहाँनिर एउटा मान्छेको त्यो एक प्रकारको उहाँमा पौलिपन घमण्डको कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ अहमता, म पैसा भएको, अब धनी मनीले चाहिँ जसो गर्दा पनि भयो, गरिब चाहिँ मरिरहेका छन्।
हजुर हजुर,
गरिब चाहिँ अब एउटा घरमा मृत्यु कर्म भयो भने हिन्दू संस्कार अनुसार हामीले अन्य संस्कारबाट गर्नुभयो 2-4 लाख रुपियाँ जान्छ। तर हाम्रो संस्कारबाट 30-35 हजारमा मजाले भइरहेको छ।
जान्छ।
भनेपछि कति उसलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा पनि होइन, उहाँलाई चाहिँ हरेक कुरामा सपोर्ट भइरहेछ। आफ्नो संस्कार संस्कृति संरक्षण सम्वर्धन पनि भयो। र जुन हाम्रो चाहिँ अब विद्यार्थी मञ्च छ, महिला छ होइन, केन्द्रीय कमिटी छ, विभिन्न यहाँ चाहिँ सञ्जाल छ। तर उहाँहरू एउटा सञ्जाल चाहिँ भयो। तर त्यो सञ्जालभित्र बसेर उहाँहरूले चाहिँ मेरो कर्तव्य र मेरो कर्तव्य के हो भनेर चाहिँ कर्तव्यलाई चाहिँ फोकस गरेको होइन कि जस्तो लाग्न थाल्यो मलाई। उहाँहरूले चाहिँ बनाउनु भयो।
समितिहरूले।
हजुर, समितिहरूले चाहिँ त्यो बनाइसकेपछि मेरो काम र कर्तव्य के हो भन्दा चाहिँ म कुर्सी र पदको लागि मात्रै होइन, त्यहाँ चाहिँ कुर्सी र पदको लागि मात्रै देखियो। त्यो ठाउँमा गएर चाहिँ अब म त्यहाँ भएका पिल्सेका भुजेलीहरूलाई चाहिँ मलामपट्टि गर्न सक्छु भनेर चाहिँ विद्यार्थी मञ्चले विद्यार्थी सङ्गठनलाई विस्तार गर्नु पर्यो, महिला मञ्चले महिलालाई गर्नु पर्यो, केन्द्रीय समितिले अब सबै जिल्लाहरूमा भएका तह तरिका त्यो ठाउँमा चाहिँ हामीले गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि हामीले त्यो गर्दाखेरि चाहिँ धेरै सहज तरिकाले चाहिँ अगाडि बढ्न पनि सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ आज हामी पछाडि परेको पनि यही कारणले गर्दाखेरि म को हुँ भन्ने कुरा पनि थाहा छैन, भुजेल के हो भन्ने कुरा, अनि त्यस्तो पनि हुन्छ र भुजेल यस्तो पनि उहाँले आफूले आफूलाई क्वेसन गरिराख्नु भएको छ।
भनिसकेपछि तपाईँको भनाइ भनेको भुजेल जुन संस्था छ, भुजेल सेवा समाज लगायत यसका विभिन्न उपसङ्गठनहरू छन्, उपसङ्गठनहरूले चाहिँ जुन किसिममा काम गर्ने हो उनीहरूको पदकै लागि मात्र लडिरहेको छ यो संस्था।
हजुर,
खासै यसमा के पाउने रहेछ पदमा गइसकिसकेपछि चाहिँ के फाइदा मिल्ने रहेछ कि?
मलाई चाहिँ अब कस्तो लागिरहेछ भन्दाखेरि अब जति पनि यहाँ छिर्ने मान्छेहरू चाहिँ अब एउटा अलिकति राजनीति तरिकाले छिरिरहेका छन्, आफ्नो पार्टीगतले त्यहाँ हुँदाखेरि चाहिँ उनीहरूलाई कुनै पार्टीले चाहिँ अलिकति एउटा पङ्क्तिमा, अग्रपङ्क्तिमा उहाँहरूलाई सम्मान गर्ने, अब समाजको चाहिँ यो यो पदमा चाहिँ यसरी काम गरिरहेछ, भोलिले उसका किन उसका नेतृत्वले गर्दाखेरि धेरै हाम्रो भोटरहरू चाहिँ आउँछन् भन्ने एउटा त्यो कन्सेप्ट मेरो भ्यू है, त्यो नहुन पनि सक्छ, तर मलाई लागेको कुराहरू त्यो तरिकाले चाहिँ अगाडि बढिरहेको छ। तर हाम्रो यो संस्थामा, जातीय संस्थामा चाहिँ राजनीति चाहिँ सबैमा आफ्नो आफ्नो ठाउँमा छँदैछ, तर त्यसरी चाहिँ नगर्दा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ। हो, सबैजना आस्था विश्वास सबैमा छ, हुनुपर्छ एकदमै। अहिलेको यो परिस्थिति अनुसार हामीले हरेक कुरालाई चाहिँ निहाल्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। तर हाम्रो संस्थामै बसेर त्यो गर्नुभन्दा पनि हामी छुट्टै तरिकाले बस्यौँ भने हाम्रो चाहिँ एकदमै सबैलाई, हाम्रो समाजको व्यक्तित्वहरूलाई, केन्द्र स्तरसम्मकोलाई सबैलाई हाम्रो सपोर्ट चाहिँ 100% नै हुन्छ। तर त्यो चाहिँ उहाँहरूले पनि अलिकति जान्नु पऱ्यो, म बसेपछि मैले के गर्ने त भुजेलहरूको लागि भनेर चाहिँ भुजेलको अस्तित्व, जातीय पहिचान, भाषा, संस्कार, संस्कृतिलाई चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ। उसलाई सहयोग कसरी गर्ने, मरिरहेको भुजेलहरू चाहिँ आर्थिक, अब अहिले पनि मैले हस्पिटलमा भेटेर आएँ, दुईवटा किडनी फेलर भएको बहिनी हुनुहुन्छ, उहाँलाई उपचारको लागि धेरै खर्च भइसक्यो, आर्थिक अवस्था कमजोरी भइसक्दै गएछ, अब उहाँलाई सहयोग कसरी गर्ने त? अनि हामी चाहिँ आफ्नो तरिकाले गर्छौँ, त्यस्तालाई हामीले एउटा चाहिँ अब साथ सहयोग उपकारको लागि पनि केही हामीले कदम चाल्यौँ भने पक्कै पनि हामीहरू अगाडि बढ्न सक्छौँ। नत्र भने पछाडिको समयमा एक्लै नै एक्लै नै पनि जाने यो सम्भावना चाहिँ बढिरहेको छ मेरो विचारमा।
यो जुन विषयमा भुजेल सेवा समाजले काम गरिरहेको छ, हामी यो विषयमा चाहिँ हामी भुजेल सेवा समाजका पदाधिकारीसँग पनि बसेर कुरा गर्नेछौँ। यो खासमा संस्कार भनेको चाहिँ होइन, जुन संस्कृति भनेको चाहिँ अघि मैले जोड्दै थिएँ क्या, जबरजस्ती पनि लगाउन मिल्छ क्या भने
यस्तो कति कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नै
हरेक ठाउँमा मैले देखेको कुरा हो, मैले भेटेको कुरा हो। किनभनेदेखि चाहिँ भुजेलहरू आफ्नो संस्कार, जुन भुजेलको संस्कार गर्न चाहिँ हिचकिचाइरहनु भएको छ क्या,
एकदमै 100% यो चाहिँ मैले भने नि, यहाँ त 99% नै म चाहिँ मान्दछु। आफू भुजेल भएर भुजेलको संस्कार संस्कृति भुजेल भन्न रुचाउन चाहिँ अलिक कम त्यस्तो भएको देखिरहेको छु। र पछिल्लो समय आएर चाहिँ अलिकति अग्र रूपमा आउनुहुन्छ। र कुनै कुनै अब चाहिँ हामीले कस्तो भन्दा विभिन्न तरिकाले चाहिँ जबरजस्ती पनि लगाउनु पर्ने अब कन्डिसनहरू भइरहेको छ।
कसरी जबरजस्ती लगाउन सकिन्छ?
अब त्यो ठाउँमा अब किन भन्दाखेरि एउटा घरमा भुजेल, गरिब भुजेलको घरमा चाहिँ मृत्यु भयो, लास उठाउने मान्छे हुँदैन, अनि बाध्य भएर त्यहाँकोले अरू समाजले दिँदैन, अनि आफूले चाहिँ बाध्य भएर आफ्नो कल्चर लगाउनु पर्ने हुन्छ। दुई तिन ठाउँ त्यसरी गरेको छौँ हामीले। त्यसै
मैले यस्तो यतिसम्म पनि देखेको छु कि भुजेल सेवा समाजका केही पदाधिकारी, अहिले नाम नभनौँ, दिनभरि भुजेल भनेको यस्तो जात हो, उस्तो हो, भुजेलको यो संस्कार छ, त्यो संस्कार छ भनेर भन्ने, बेलुका गइसकेपछि धोती पाटा फेरेर पूजा आराधना गर्ने, त्यो संस्कारमा छ, त्यो भुजेल संस्कारमा छ।
त्यस्तो छैन। अब एउटा आस्था विश्वास भनेको जताबाट पनि गर्न पाइन्छ, तर आफ्नो कल्चर र आफ्नो अस्तित्वलाई चाहिँ कहिले पनि त्यसरी पैताला मुनि चाहिँ राख्न पाइँदैन।
अनि मैले बाहिरबाट देखेको हो कि त्यो तपाईँहरूले पनि, तपाईँ लगायत कि चाहिँ तपाईँ यो संस्थाले पनि त मनन गरेको छ यो विषयमा होइन?
हो, एकदम एकदम एकदम
मैले कि मेरो दृष्टिभ्रम पनि हुनसक्छ।
होइन, त्यस्तो कुराहरू भइरहेको छ। कति कुराहरू चाहिँ के छ भन्दाखेरि त्यहाँको एउटा लोकालिटी भनौँ न, त्यहाँका छिमेकीहरूले चाहिँ के गर्छ, त्यहाँ अलिक सभ्य छिमेकी चाहिँ त्यहाँ अलिकति धनवान, अलिकति अन्य जातिहरू छन् भने तिनीहरूको सिको गर्छ, बाहिर बाहिर चाहिँ यसो गरे जस्तो गर्यो। अनि त्यो चाहिँ ठाउँमा चाहिँ घरमा पुगिसकेपछि हजुरले भने जस्तो त्यस्तो पनि मैले देखिरहेको छु। धेरै ठाउँमा त्यसो छ, तर पछिबाटको अवस्थामा त्यसलाई हामीले चिरफार गर्ने कोसिस गरिरहेको छौँ। धेरै ठाउँमा चाहिँ हामीले जबरजस्ती पनि अब त्यो कार्यक्रमहरू भयो। जस्तै मैले जबरजस्ती भन्नाले कस्तो भने मेरै घरको घटना, मेरै घर मामलीमा अब हाम्रो भुजेल चाहिँ कल्चरै नगर्ने, भुजेलको यस्तो विवाह थियो, बहिनीको विवाह, अनि हाम्रो भुजेल कल्चरबाट चाहिँ नगर्ने भने म पनि आउँदिनँ र बेहुलो पनि अब नआउने भयो, अब बेहुली चाहिँ लान्छ, तर अब तपाईँहरूले चाहिँ भने जस्तो हुँदैन भनिसकेपछि एउटा चाहिँ भनौँ एउटा सहकारी रूपमा एउटा दबाबपूर्ण एउटा जबरजस्ती जस्तै भयो। पछिबाट चाहिँ उहाँले एक्सेप्ट गर्नुहुन्छ, हाम्रै कल्चरबाट गरौँ न त्यसो भए भन्ने एउटा सहमतिको रूपमा पनि आयो। भनेपछि यो गरेपछि दोस्रो विवाह बहिनीको विवाह गर्दाखेरि हामीलाई सहज भयो। भनेपछि कुनै कुनै ठाउँमा यस्तो पनि गर्नुपर्दो रहेछ। र मैले दुई चार ठाउँमा यसरी चाहिँ उहाँहरूसँग सहकार्य गरेँ। कहिलेकाहीँ कडा स्वभावमा पनि हामी प्रस्तुत भयौँ।
हजुर, भनाइको मतलब भुजेल सेवा समाज र भुजेल संस्कार संस्कृति अध्ययन मञ्चको तालमेल नमिले।
त्यसरी हजुर। यसमा अलिकति एउटा कोअर्डिनेसन चाहिँ पक्कै झिनो छ। कोअर्डिनेसन चाहिँ एकदमै
अध्ययन मञ्च ठुलो भयो कि समाज ठुलो भयो?
यसमा चाहिँ अब हामीले तौलिँदाखेरि चाहिँ अब एउटाको कुरा सुन्दाखेरि हामी चाहिँ यस्तो छौँ भन्ने, अर्को चाहिँ म चाहिँ यस्तो छु भन्ने। तर मलाई चाहिँ यस्तो लाग्छ दुईजनामै कोअर्डिनेसन चाहिँ पूर्ण रूपमा नभएको, त्यसलाई चाहिँ कोअर्डिनेसनै नभएको मान्छु।
तपाईँहरूको भनाइ के हो? अनि तपाईँको माग चाहिँ के हो त?
किनभने मेरोमा त कोअर्डिनेसन हुनु पर्यो हो। हामीले चाहिँ अब नेपाल अधिराज्यभरिको भुजेलले आफ्नो संस्कार र संस्कृति मान्नुपर्छ, गर्नुपर्छ, एकरूपता हुनुपर्छ। पूर्वमा, पश्चिम, उत्तर, दक्षिण जुन ठाउँमा भए पनि हामीले गर्नुपर्छ। र गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ एकरूपता हुनुपर्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिणको संस्कार संस्कृति एकरूपता हुनुपर्छ। त्यसलाई बसेर छलफल गर्नुपर्छ। छलफल नगरेको कार्यक्रमले त यो कोअर्डिनेसन त भत्ताभुङ्ग भएको हाम्रो त्यसरी सबैतिरको अब 77 जिल्ला नभए पनि त्यहाँ एउटा समिति त हामीले तयार गर्न सक्छौँ नि त। समिति भएपछि त्यो समितिले के के गर्यो भन्ने कुरा त हामीलाई त्यो कुरा चाहिँ आउँछ।
त्यो समितिले त्यो कुराहरूलाई चाहिँ गठन गरिसकेपछि ल है हामीले यस्तो गऱ्यौँ भनेर लिखित रूपमा मौखिक रूपमा हुनसक्छ र त्यसलाई बसेर फेरि छलफल गर्ने हाम्रो चाहिँ त्यो नीति नियमहरू चाहिँ मैले पाएको छुइनँ। अनि पूर्वमा एउटाले जे गर्यो त्यही गर्ने, पश्चिममा एउटाले जे गर्यो त्यही गर्ने। अनि यो केन्द्रीय लेभलमा पनि अब केन्द्रीय स्तरका व्यक्तित्वहरू, विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ।
नेता भनौँ, भुजेलका नेता।
हजुर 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 हजुर, उहाँलाई म सम्मान साथ चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पद र कुर्सी मात्रै ठुलो होइन, हामीले त्यसलाई गऱ्यौँ भने तपाईँलाई सदाभरि कुर्सी दिनेछौँ, पद पनि दिनेछौँ। हजुर भुजेलको संस्कार र संस्कृति घरबाटै भित्राइदिनुहोस्, घरबाटै लागू गर्नुहोस्। त्यहाँ हामीले अरूकोबाट सुरुवात गर्नु भने आफ्नैबाट, म त आफ्नैबाट सुरुवात पाउँ
ए भनेको मतलब तपाईँको भनाइको मतलब चाहिँ भुजेल सेवा समाजका जुन केन्द्रीय पदाधिकारी हुनुहुन्छ उहाँहरूले नै भुजेल भाषा संस्कार संस्कृति लागू गर्नु भएको छैन।
छैन, कति छैन। आज नाम पनि म भन्नलाई पछाडि त पर्दिनँ, त्यही पनि किन भन्दाखेरि अब मैले नामै भन्नुभन्दा पनि उहाँलाई समूह एक मुष्टमा चाहिँ मैले के भन्छु भने धेरैले गर्दै हुनुहुन्छ।
नाम भन्न सक्नुहुन्छ आजको दिनमा? अनि यो कोअर्डिनेसन चाहिँ कसले गर्ने हो क्या? समाजले गर्ने हो कि अध्ययन मञ्चले गर्ने हो क्या?
यो चाहिँ केन्द्रीय समितिभित्रको एउटा चाहिँ अध्ययन मञ्च हो नि त।
हो,
यो चाहिँ केन्द्रीय समितिले चाहिँ अध्ययन मञ्चलाई चाहिँ कोअर्डिनेसन गर्नु पर्यो, प्रदेशलाई जिल्लालाई गर्नु पर्यो, इकाइ कमिटीहरूलाई उहाँहरूले गर्नु पर्यो, गर्नु पर्यो, एकदम एकदम गर्नु पर्यो।
विप जारी गर्नु पर्यो। तपाईँको भनाइको मतलब यसो गर्नुपर्छ, यो ठाउँमा यसो गर्नुपर्छ, यस ठाउँमा यस्तो छ भन्ने
हो, म एउटा कुरा के भन्न चाहन्छु, यदि उहाँहरूले गर्न सक्नुहुन्न त जिम्मेवारी व्यक्ति दिनुहोस् न, 75 जिल्लाको लागि छुट्याइदिनुहोस्, म गर्छु। तर मैले जानुपर्ने, हिँड्नुपर्ने, गर्नुपर्ने त्यो मलाई चाहिँ अब हुनु, म चाहिँ आज म आफै व्यक्तिगत रूपमै हिँडिरहेको छु, गर्दैछु म।
भने जस्तो, व्यक्तिगत भने जस्तो लागिरहनु भएको छ तपाईँ।
हजुर, हो हो, मलाई
भनाइको मतलब चाहिँ तैँले चाहिँ यो भुजेल संस्कार संस्कृति सम्बन्धी चाहिँ तँ काम गरे भनेर तपाईँलाई चाहिँ जिम्मेवारी दिनु पर्यो।
हजुर जिम्मेदारी लिखित रूपमा हुनुपर्छ, लिखित रूपमा हुनु पर्यो नि त।
यो छैन जिम्मेवारी, यो जिम्मेवारी छैन।
जिम्मेवारी मुखले दिएको छ तर लिखित हुनु पर्यो नि त। भोलिको दिनमा केही कामले त्यहाँ गरिरहेको बेलामा कुनै घटना, कुनै समस्या भयो भने त्यसको जिम्मेवारी को जवाबदेही हुन्छ त?
समस्या भयो।
लिखित रूपमा मलाई दिएको छ भने त आधिकारिक म छु, मलाई त्यसको भइपरि आएको खण्डमा त म हुन्छु नि त। मलाई आधिकारिक नभएको कारणले गर्दा कि त सबैजना मिलेर गरौँ, गर्न नसक्ने भने अगाडि बढ्नेलाई बढ्न दिउँ र बढ्नको लागि चाहिँ सपोर्ट गर्नु पर्यो। उहाँहरूकै नाम हुन्छ, उहाँहरूकै काम हुन्छ, म त त्यहाँ प्रेजेन्ट मात्रै हो, उपस्थिति मात्रै हो मेरो। म गर्नलाई तयार छु, तर 77 जिल्लाभित्र गर्नको लागि तयार हो, तर त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ आधिकारिक रूपमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ वे दिनु पर्यो, बाटो चाहिँ हुनुपर्छ र गर्न सकिन्छ। र यो यस्तो यस्तो ठाउँमा जाने, यहाँ यहाँ चाहिँ हामीले गर्नु प्रत्येक जिल्ला जिल्लामा त्यो जिल्लाको वस्तुस्थिति के छ, हामी त वडामा जान्छौँ, त्यहाँ जिल्लामा डाटा हेर्छौँ नि त। डाटा हेरेपछि भुजेलहरूको कति छ, भुजेलको जना, अब त्यस पछाडि गएपछि उहाँहरूको आर्थिक अवस्था हरेक कुरा के छ त। अब मैले आर्थिक अवस्थालाई सुल्झाउन त सकिनँ नि, तर त्यहाँको संस्कार संस्कृति, त्यहाँ व्यवस्थापन के छ, कसो छ चालचलन, अब हामीले यस्तो गर्नुपर्छ भन्ने एउटा भनौँ न जागरण, जनचेतना चाहिँ हामीले यसरी कार्यक्रम लाने सानो सानो, अब त्यहाँ वडामा त्यहाँ जिल्लामा आएको सामान्य बजेटहरू पनि गर्न सकिन्छ होइन। त्यो कुरा चाहिँ यो व्यवस्थापन चाहिँ मलाई म्यानेज गर्यो भने, कोअर्डिनेसन गरियोस्। अब अध्ययन मञ्चलाई पनि चाहिँ अब केन्द्रीय समितिले यसलाई चाहिँ ध्यान आकर्षण होस् है, जिल्लालाई होस्, प्रदेशलाई होस्, नगर इकाइ जति पनि हामी एउटा सङ्गठित थियौँ, भातृ सङ्गठन भएको छन्, विद्यार्थी मञ्च छन्, महिला सङ्घ छन्, आज नाम मात्रको देखिरहेछौँ। हामीले ड्रेस लाएर त्यत्तिकै हामीले र्याली घुमेर पनि केही हुनेवाला छैन। गर्नुपर्छ आफ्नो कल्चर, आफ्नो संस्कार र संस्कृतिभन्दा ठुलो केही नै छैन सर। आफ्नो संस्कार संस्कृति पहिचानलाई हामी अगाडि बढायौँ भने त्यत्तिकै अगाडि बढ्न सक्छौँ। आज हामी अरू
कतिवटा जिल्ला घुम्नुभयो तपाईँ?
म पूर्वको लगभग लगभग मैले पूर्वतिर चाहिँ घुमिसकेँ।
कोशी प्रदेशका बागमती पनि भ्याउनु भयो यो प्रदेश।
हजुर, कोशी प्रदेश चाहिँ बागमती पनि भ्याइसकेँ, मधेस प्रदेश 2 नम्बर प्रदेशतिर पनि गरेको छु।
हजुर, कस्तो खालको भुजेलहरू भेट्नु भएको छ नि?
अब त्यहाँनिर अब उहाँहरूको लवाइ खुवाइ, अब जुनको भनौँ न त्यहाँको भाषा संस्कार, अब तराई बेलको अब एउटा चाहिँ लवाज छ, अब पहाडतिरको छुट्टी छ, तराईतिरको छुट्टी, जुन जुन ठाउँमा छ सर त्यस्तै त्यस्तै छ लवाजहरू। अब त्यहाँको खाइपाई बसाइ
संस्कारको कुरा गरेँ मैले।
हजुर संस्कार पनि त्यस्तै छ। त्यसले गर्दा चाहिँ यो होइन कि यस्तो कि भन्ने भएर चाहिँ पछिल्लो समयमा आएर चाहिँ उहाँहरूले ए हो यस्तो रहेछ, किताब हेरिसकेपछि, हाम्रो संस्कार गरिसकेपछि, भिडियोहरू जुन हाम्रो इन्टरभ्यूहरू हेरिसकेपछि उहाँहरूले धेरै कन्ट्याक्ट गर्नुभएको छ, ओहो त्यस्तो रहेछ, हामीलाई थाहा थिएन भनेर भनिरहनु भएको अवस्थाहरू पनि छ। भन्दाखेरि कोही उहाँ धेरै अगाडिदेखि थाहा पाउनुभएको, बुझिरहनु भएको, ओहो यस्तो पनि हुन्छ र भनेर उहाँ चाहिँ अलिकति डोमिनेट शैलीमा चाहिँ प्रस्तुत भएको पनि पाइरहेछ।
हजुर, भुजेल को संस्कारको लागि हिँडिरहनु भएको छ। भुजेल संस्कार संस्कृति गर्दै गर्दाखेरि कस्तो खालको अवस्था गर्नु भएको छ, आछ के के भइरहेछन् यस विषयमा होइन, समस्याहरू कस्तो झेल्नु पर्यो तपाईँले होइन, यसका चुनौतीहरू के के छन्, अप्ठ्यारोहरू के के छन्, समाधानहरू के के छन्? म एकैछिन उता जान्छु ल, अनि त्यसपछि बोल्दै गर्नु ल।
यसमा कस्तो छ भन्दाखेरि
एक मिनट।
हाम्रो भुजेल संस्कार संस्कृति चाहिँ लागू गरिरहेको कन्डिसनमा त्यो ठाउँमा चाहिँ त्यहाँको व्यक्तित्वहरूले धेरै कसैले सपोर्ट गर्नुभएको छ भने कसैले डोमिनेट पनि गर्नुभएको छ। यो हुनै नसक्ने कुरा, यो चाहिँ हाम्रै जस्तो हुन्छ, तिमीहरूको यो यस्तो होइन भनिरहेको अवस्थाहरू पनि छ। र तिमीहरूले यो मान्यो भने तिमीहरूलाई चाहिँ गाउँ निकाली गरिन्छ र तिमीहरूले छुएको पानी पनि खाइँदैन भन्ने विभिन्न तरिकाको चाहिँ आक्षेपहरू चाहिँ त्यस्तो पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ धेरै चुनौतीहरू पनि भोग्नु परिरहेछ। आउने दिनमा पनि त्यस्तो नहोस् भन्न चाहन्छु र धेरै अब जानी जानी पनि भुज पचाइरहेकोहरू कन्डिसनहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर चाहिँ हामीले चाहिँ यो यसलाई चाहिँ कोर्डिनेसन गरेर अगाडि बढ्यो भने पक्कै पनि हामीले हाम्रो संस्कार संस्कृतिलाई बचाउन सकिन्छ। हामी संस्कार र संस्कृति बाँच्यो भने नै हाम्रो अस्तित्व र पहिचान रहन्छ। अस्तित्व पहिचान भयो भने मात्रै हामी चाहिँ रहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर केन्द्रले अब चाहिँ हामीलाई चाहिँ प्रदेशलाई, जिल्लालाई, नगरलाई र यसरी चाहिँ अब भातृ सङ्गठनहरूलाई चाहिँ गोलबद्ध तरिकाले चाहिँ के गर्नु पर्यो भने सङ्गठित गरेर चाहिँ हामीसँग भएको प्रोग्रामहरू चाहिँ सेट गरेर त्यो एउटा वातावरण चाहिँ तयार गर्नुपर्छ। यदि त्यसरी चाहिँ वातावरण तयार भएन भने चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ। काम गर्ने सन्दर्भमा धेरै गाह्रोहरू, चुनौतीहरू भोग्नु परिरहेको छ। कति कुराहरू चाहिँ सहनु परिरहेछ, कति कुराहरू चाहिँ हामीले असम्बद्धहरू त्यस कुराहरू चाहिँ हामीले भोगिरहनु परेको छ। हामीले संस्कार र संस्कृति गरिरहेकै कन्डिसनमा पनि हामीलाई चाहिँ के गरिरहेछ भन्दाखेरि तिमीहरूको यस्तो होइन भनेर हामीसँग चाहिँ आइलाग्ने, हामीसँग चाहिँ एउटा कडा शैलीमा प्रस्तुत भएर हामीमाथि चाहिँ हातपात गर्ने त्यस्तो खालकोसम्म पनि भइरहेछ। भनेपछि यो चाहिँ अब हामीमा चाहिँ धेरै कुराहरूको कमी कमजोरी चाहिँ त्यो छ। त्यसले गर्दाखेरि केन्द्र र चाहिँ प्रदेश, जिल्ला, इकाइ कमिटीहरू, युवा मञ्चहरू छ, विद्यार्थी सङ्गठन छ, महिला भातृ सङ्गठनहरू छ, केन्द्रीय समितिहरू छ। यो चाहिँ सबैजना मिलेर चाहिँ अग्र रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। होइन भने हामी यो बसेको र यो पदे दायित्व कुर्सीमा बसेको कुनै त्यसलाई चाहिँ सुहाउँदैन भन्छु म चाहिँ। बरु हामीले हाम्रो यो सबै त्याग्दै राम्रो हुन्छ लाग्छ मलाई।
भनिसकेपछि जुन किसिमले भुजेलहरूको काम गरिरहनु भएको छ उहाँहरूको पटक्कै पनि जुन समाजले त्यो समाजलाई तपाईँ दोषी देख्नुहुन्छ?
अब यसलाई दोषी भन्दा पनि उहाँहरूको कर्तव्य पुरा नगरेको भन्छु, दोषी भनेर
दोष लगाउनु भयो, आरोप लगाउनु भयो,
यो आरोप पनि भन्दिनँ, उहाँमा एउटा चेतना हुनुपर्ने।
समाजले तपाईँहरूलाई दोषी लगाउँछ, संस्कार संस्कृति अध्ययन मञ्चले, संस्कार संस्कृति अध्ययन मञ्चले समाजलाई दोष लगाइबस्ने हो र?
यसमा दोष भन्दा पनि यो एउटा चाहिँ जानकारी उहाँहरूमा केही कुराको कमीको अभावको कारणले त्यो भएको हुनसक्छ है। त्यसले गर्दाखेरि चाहिँ मान्छे ठुलो हुनको लागि चाहिँ हामीले मोटाएर अल्गो भएर त होइन नि त। हाम्रो चाहिँ त्यहाँ ज्ञान गुण हामीले चाहिँ आफ्नो सही बाटोमा चाहिँ हिँड्नु पऱ्यो, हिँडाउनु पऱ्यो नि, त्यो हो नि त। त्यसले गर्दा म चाहिँ ठुलो भनेर आफूले आफूले भन्नुभन्दा पनि हामीलाई चाहिँ अरूले भन्नुपर्ने हुन्छ। हामीले गरेको कामले म ठुलो, मलाई ठुलो, म यस्तो हो भनेर भनिरहनु भन्दा पनि अरूले चाहिँ गरेको कामको मूल्याङ्कन, कामको चाहिँ भ्यालुलाई चाहिँ उहाँहरूले चाहिँ राम्रो ठानिदिनुपर्छ। मैले भन्न खोजेको चाहिँ हामी जुन जुन ठाउँमा जुन जुन स्तरमा छौँ र हाम्रो कर्तव्य के हो भन्ने कुरा चाहिँ छातीमा हात राखेर मेरो कामलाई, मेरो कर्तव्यलाई पुरा गर्छु मेरो कार्यकालभित्र भनेर चाहिँ लागि पर्दाखेरि सबैभन्दा एकदमै राम्रो। नत्र भने चाहिँ हामीले चाहिँ बाघको छालाले छोपिएको बिरालो जस्तो हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ त्यसको अर्थ रहँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ गर्न लागेको हो भने गर्छौँ भनेर चाहिँ अगाडि सरेपछि चाहिँ पुरा गरेर छोडौँ, होइन भने त्यहाँनिर त्यो समयमा त्यो ठाउँमा अर्कोले गरिदिन्छ नि त, अरू पनि त्यस्तो गर्नेहरू त धेरै एक एक आउँछ नि त। त्यसले गर्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि अवसरलाई चाहिँ अवसरबाट चाहिँ हामीले वञ्चित नगरिदिउँ। त्यसबाट चाहिँ हामीले जसले जुन जुन ठाउँमा अवसर आउँछ त्यो अवसरमा चाहिँ फुलफिल गर्न हामीले एउटा मौका दिउँ। हामीले पद र नाम र नामको लागि मात्रै होइन त्यति। आज हेर्नुहोस् है, महिला समूह दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले संस्कार संस्कृति अब कति ठाउँमा प्रोग्राममा जानुहुन्छ ड्रेस पनि छैन, हुँदैन। त्यहाँ कल्चरको त भुजेलको कल्चरको कार्यक्रम भनेको छ, ड्रेसहरू हुँदैन। अब त्यहाँनिर जाँदाखेरि अनि उहाँहरू आफ्नो भाषामा बोल्न पनि सेवानु भन्नु नमस्कार भन्नुहुन्छ, नेतृत्व पङ्क्ति नमस्कार भन्नुहुन्छ।
नेतृत्व पङ्क्ति।
पहिला सेवानु त भन्नु पऱ्यो नि त, जुनै जाति भए पनि त्यहाँनिर चाहिँ हामी त सेवानु भन्छौँ। पहिले आफ्नो अन्त्येष्टि जोजोलोबा टाँसीले अनि गोड लगाइसे बन्दगी सेउपाका, अब जे छ नि त हामी सबै कुरा हामी भन्नुपर्छ। त्यहाँको रेस्पेक्टिभ व्यक्तित्व हुन्छ, राधे राधे पनि भन्नुपर्ने हुन्छ, सबैलाई सम्मान गर्नुपर्छ। तर हामीले चाहिँ पहिला नि सेवानु भन्दैनस्, नमस्कार भन्नु, नमस्कार जुनै ठाउँ गएछ त्यो भन्नु। एउटा हामीमै त्यो कुरा पनि कन्फिडेन्स छैन।
अनि
अहिले पनि हजुरले हेर्नु होला, कति ठाउँमा जानुहुन्छ त्यहाँनिर बोल्ने बित्तिकै त्यहाँनिर जाँदाखेरि नमस्कार भनिहाल्नुहुन्छ भने सेवानु कहिले छैन। अनि एउटा नमस्कार भन्न त उहाँहरूलाई त्यति हिचकिचाहट भइरहेको छ भनेपछि हामीले अब कल्चरको कुरा त परै छ, परै छ, धेरै टाढाको कुरा हो र आज भइरहेको छैन र पहिलाभन्दा धेरै हदसम्म अगाडि बढेको हो, भइरहेको छ, अब हुन्छ भन्ने पूर्ण विश्वास छ।
अहिले जति पनि यो संस्कार संस्कृतिहरू गरिरहनु भएको छ उहाँहरू तपाईँ भन्नुहुन्छ स्वतस्फूर्त उहाँहरूले गरिरहनु भएको छ हो
अहिलेकोहरू चाहिँ त्यसो अझ अहिलेसम्म चाहिँ
अहिलेसम्म भनिसकेपछि केन्द्रको काम देख्नु भएन तपाईँले।
अहिले पछिल्लो समयमा आएर केन्द्रले पनि धेरै राम्रोहरू काम गरेको छ। तर अब अरू भातृ सङ्गठनहरू छन्, त्यसले चाहिँ अब मिटिङ सिटिङ मात्रै गरेर त्यो केही हुनेवाला छैन। हामीले पहिलो चाहिँ हाम्रो कल्चर नै हो, हाम्रो घरबाट हामीले ठुलो गर्न गाह्रो लाग्छ भने हामीले घरको शुद्धि गर्ने, घरको पूजा गर्ने, अनि हाम्रो न्वारन गर्ने, हाम्रो नर्मल नर्मल कुराबाट स्टार्ट गर्ने त्यो पनि छैन। अनि आफू चाहिँ वेशभूषा लाउने, अनि घरमा चाहिँ कुनै पूजा लाउनु पर्यो भने बाहुन ल्याउने, अनि त्यस पछाडि मृत्युकर्म भने बाहुन ल्याउने, अनि के मतलब भयो? ल तपाईँले सुनसरी जिल्लाकै हेर्नुहोस् है, धेरै कुराहरू थाहा पाइसक्नुभयो होइन। मैले अब नाम भन्न पनि मलाई उचित लागेन, मैले सुहाउँदैन। र यो सबै व्यापक रूपमा आज विभिन्न ठाउँमा, सुनसरी मात्र होइन, मोरङमा पनि त्यस्तो भइरहेछ धेरै ठाउँमा। जो अगुवाई गर्ने व्यक्तिको घरमा दिग्गज दिग्गज हरेक क्षेत्रमा, यति शैक्षिक क्षेत्रमा यति हुनुहुन्छ, आर्थिक क्षेत्रमा अगाडि बढ्न सक्नुभएको व्यक्तित्व हुनुहुन्छ र विभिन्न सञ्जालहरूमा पनि उहाँहरू चाहिँ एउटा पदमा बसेर पद निर्वाह गरिरहेको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो कल्चर गरेको मैले पाएको छुइनँ र म चाहिँ फलाना हो भन्ने यता र उति गर्ने, तर पद कुर्सी चाहिने, फुलमाला खदाले चाहिँ सजिनु पर्ने, तर आफ्नो कल्चर चाहिँ पटक्कै पनि नभएको कुरा। र त्यस्तोको लागि चाहिँ हाम्रो केन्द्रले पनि निगरानी गर्नुपर्छ।
अनि यो अध्ययन मञ्चले त्यस्तो व्यक्तिहरूलाई कारबाही गर्नु सक्दैन र?
अब यस्तो हो, कारबाहीमा त कति कुराहरू राखेको छ, कतिजनालाई कारबाही पनि छ, गरेको पनि छ। र अझै चाहिँ अब यसमा के छ, आधिकारिक रूपमा चाहिँ हामीले केन्द्रले एउटा केन्द्रीय समिति छ, केन्द्रीय समितिले पनि यसलाई अथोरिटी दिनुपर्छ भन्ने लाग्छ क्या। अब जस्तो गरेको छैनन् उहाँहरूलाई चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ एउटा निर्णय, एउटा बकाइदा जस्तो हाम्रो चाहिँ विधान तयार गरे जस्तो एउटा त्यस्तो खालको लिखित रूपमा केही भयो भने सहज हुन्छ नि त।
केन्द्रले यो गर्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ? केन्द्रमा जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले नै गर्नु भएको छैन भनेदेखि आफूलाई कारबाही गर्नको लागि म गर्छु होला, तपाईँ गर्नुहुन्छ? आफूलाई कारबाही गर्नको लागि मलाई यो कारबाही गर भनेर चाहिँ तपाईँ गर्नुहुन्छ होला र त्यो कारबाहीहरू?
तर जे होस् मेरो भनाइ के छ भने आफ्नो पदीय दायित्व सम्हाल्नुपर्छ भन्ने कुरा। उहाँहरूले जुन निर्णयहरू दिनुहुन्छ त्यो केन्द्रले त हेर्ने हो नि त सबै कुरा। केन्द्रीय समिति छ, केन्द्रीय समितिले चाहिँ अध्ययन मञ्च भयो, प्रदेशलाई भयो, जिल्ला इकाइ गाउँ कमिटीहरूलाई चाहिँ उहाँहरूको मातहतबाट चलाउने हो नि त। एउटै तरिकाले लग्यो भने चाहिँ सहज तरिकाले हुन्छ कि आज नहोला भोलि नहोला पर्सि त हुन्छ। सुरुवात चाहिँ गरिदिनुपर्छ। सुरुवात नै नभएको कन्डिसनमा र अहिलेको यो पछिल्लो अहिले नयाँ निर्वाचित केन्द्रीय समितिबाट चाहिँ धेरै आश लागेको छ मलाई, धेरै आश लागेको छ।
युवाहरू पनि आउनु भएको छ होइन?
हजुर, युवाहरू हुनुहुन्छ, उहाँहरू एकदम सशक्त मलाई लागेको छ। पहिलेको जति हुनुहुन्थ्यो नि उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू पनि एक प्रकारको सोच विचार लिएर आउनुभएको थियो। उहाँले के गर्नुभयो, मैले यसो उसो गरेँ चाहिँ भन्नुभएको छ। अब कसो गर्नुभयो मलाई त्यो चाहिँ थाहा भएन है, थाहा भएन र संस्कार लागू पनि भएन। पहिलो कुरा त संस्कारै हो र अहिलेको केन्द्रीय समितिबाट चाहिँ मैले धेरै ठुलो आशा लिएको छु कल्चर।
हामी लामो समय पनि भयो, हामी छोटो कार्यक्रमलाई अलिक छोट्यौँ।
हजुर,
ठ्याक्कै भुजेल संस्कार गर्न इच्छा भएका साथीहरू, हामीले योभन्दा अगाडिको कार्यक्रममा पनि धेरै साथीहरूले इच्छाउनु भएको थियो, त्यस्तो साथीहरूले के भन्नुहुन्छ तपाईँले जो चाहिँ म भुजेल संस्कार संस्कृति गर्छु भनेर लागिरहनु भएको छ, उहाँहरूले कुनै बाटो पाउनु भएको छैन क्या, समिति पनि कता छ कता छ थाहा छैन उहाँहरूलाई, जो इच्छुक हुनुहुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यदि त्यस्तो उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद हजुरलाई यो कुरा राख्नको लागि फेरि पनि मौका। उहाँहरूलाई के गर्न चाहन्छु भने म त्यस्तो व्यक्तिहरूलाई चाहिँ welcome गर्न चाहन्छु। मैले कति ठाउँ गरेर उहाँहरूलाई त्यस्तो व्यक्तिहरूलाई चाहिँ मैले खुद स्फूर्त म त्यो ठाउँमा गएर मैले केही पनि उहाँहरूसँग चाहिँ मेरो डिमान्ड हुन्न। मेरो डिमान्ड के हुन्छ उहाँहरूले सिक्नुपर्छ। उहाँ मेरो डिमान्ड के हुन्छ त उहाँहरूले चाहिँ जान्नुपर्छ, आफ्नो कल्चर चाहिँ भुल्नु हुँदैन भन्ने मलाई त्यस्तो हुनुहुन्छ भने त्यसको लागि चाहिँ हामीसँग कनेक्ट गर्नुहोस्, मसँग कनेक्ट गर्नु। मैले जानेको कुराहरू हाम्रो संस्कार र संस्कृतिमा जुन मलाई दिएको अभिभार छ म त पूर्ण रूपमा चाहिँ उहाँहरूलाई पनि यो स्वत रूपमा चाहिँ हस्तान्तरण गर्न चाहन्छु। गर्न अब सक्ने इच्छुक व्यक्तिहरू आउनुभयो भने चाहिँ उहाँहरूले कन्ट्याक्ट गरेर मलाई यस ठाउँमा यसरी गर्छु भन्नुहुन्छ भने त्यो ठाउँमा कस्तो खालको अब कन्डिसन के हुन्छ त्यो हेरेर हामी गर्न सक्छौँ।
हजुर, यही विषयलाई मैले जोडेँ, हेरिरहनु भएको छ, तपाईँलाई चिन्नुहुन्छ उहाँहरूले। एउटा खोटाङको कुरा गरौँ न, तपाईँको घर धरान, धरानमै बसिरहनुहुन्न, सुनसरीमै बसिरहनुहुन्न, धेरै ठाउँमा पुगिरहनु भएको छ, फुर्सद पनि हुन्न तपाईँलाई। तपाईँलाई खोटाङको साकेला गाउँपालिकामा बोलाउनु पर्यो भने त्यसको कस्ट कति लिनुहुन्छ?
अब यसमा चाहिँ कस्ट भनेर त्यो छैन, त्यो होइन। म चाहिँ मैले मेरो हजुर हजुर
होइन, कतिपय भुजेलहरू कतिपय चाहिँ ओहो उहाँले जान्नु भएको छ, उहाँले सिक्नु भएको छ, उहाँलाई बोलाउँदाखेरि हामी बोलाउनु पाए त हुन्थ्यो भन्ने होइन, त्यो इच्छा हुन्छ मान्छेमा। फेरि त्यहाँ त आर्थिकको पनि समस्या हुन्छ नि त, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? ठ्याक्कै ए मलाई यति चाहिन्छ भनेर भन्नुहोस् अथवा चाहिँ के गरिरहनु भएको छ हालसम्म?
ठिकै छ। अब यस्तो छ, त्यहाँनिर कुनै पनि मैले चाहिँ मेरो मूल्य तोकेको छुइनँ। म चाहिँ त्यसरी आफ्नो मूल्य पनि तोक्दिनँ र मैले गर्नुपर्ने ठाउँमा चाहिँ म पानी खाएर भए पनि गर्न सक्छु र म टाउकोले टेकेर भए पनि खुट्टाले भ्याएन भने त्यो तरिकाले पनि म कल्चरको लागि चाहिँ म लागि परेँ। मैले चाहिँ प्रोजेक्टको जागिर छोडेर म त त्यत्तिकै, मेरो पनि छोराछोरी चाहिँ हिँडिरहेको छु, डुलिरहेको छु है। तर मैले अब मान्छेले कसरी यसलाई त बाहिरी दात्री सहयोग छ भनेर कतिले दात्री सहयोग त भगवान् हुनुहुन्छ है, हाम्रो जुन जुजुबाजेहरू हुनुहुन्छ, हाम्रो जुजु आइजुजु त हुनुहुन्छ, पितृहरू हुनुहुन्छ, उहाँकै कृपाले जेनतेन चलिरहेको छ। मलाई कुनै दात्री संस्थाको सहयोग पनि छैन, कुनै व्यक्तिले मलाई चाहिँ मासिक रूपमा ल तिमीलाई यो गर यसरी गर भन्ने पनि छैन। कार्यक्रम भयो तपाईँ त्यहाँ जाइदिनु भन्नुहोस्, जान्छु। जाँदाखेरि उहाँले अब उहाँको स्व इच्छाले ल है भनेर के भन्नुभयो भने फर्केर पनि आइरहेको छु। र कुनै खालको मृत्युहरू त्यस्तो घटनाहरूमा पनि धेरै ठाउँमा त हामीले त्यतिकै पनि गरेको छु, हाम्रो भुजेलको चाहिँ उत्थान पनि गरेको छु र मेरो चाहिँ कुनै पनि मूल्य चाहिँ छैन सर।
हालसम्म त्यसरी नै गरिरहनु भएको छ।
हजुर हजुर।
हजुर, राम्रो गरिरहनु भएको छ, अगाडि बढ्नुहोस्। भुजेलहरू आर्थिक रूपमा एउटा चाहिँ सम्पन्न पनि हुनुहुन्न होइन, जो विपन्न मान्छे हुनुहुन्छ आर्थिक स्तरमा तल्लो लेभलका त्यस्ता भुजेलहरू पनि हुन्छ, आर्थिक रूपमा सम्पन्न, शैक्षिक रूपमा सम्पन्न भुजेलहरू पनि हुनुहुन्छ। यो भुजेलमा के फरक देख्नुहुन्छ यी दुईटा भुजेलमा?
यसमा त धेरै फरक देखिरहेको छु सर। अब त्यस्ता आर्थिक रूपमा सम्पन्न, शैक्षिक रूपमा सम्पन्न व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिमा पनि अलिकति अग्र व्यक्तित्व हुनुहुन्छ नि, उहाँहरूले चाहिँ आफूलाई आफूलाई भुजेल भन्न चाहिँ अलिकति नाक खुम्च्याउनुहुन्छ। मलाई चाहिँ छेत्री भनिदियोस्, बाहुन भनिदियोस्, अन्य जात भनिदियोस् भन्ने खालको त्यस्तो खालको फिल पाइरहेको छु र उहाँहरू कल्चर गर्न पनि हजुर हो, कल्चर गर्न पनि अलिकति हिचकिचाइरहनु भएको छ।
हो, त्यसै गर्नुहुन्छ उहाँहरूले, यसो भनौँ न।
अनि हामीले चाहिँ अगाडिदेखि नै हामीले यसरी गरिरहेको, हामीले बाहुनै लाउँछौँ भनेको कति ठाउँ पनि छ। मैले चाहिँ होइन त्यसो छ, मैले चाहिँ त्यस्तो गरेको ठाउँमा त म गएको पनि छैन, जाँदिनँ। मेरो ममा एउटा मानवताले म जाने हो, तर कल्चरको लागि म जाँदिनँ। र कति ठाउँ मेरै घरमा आफन्त पर्ने ठाउँमा पनि मैले गइनँ, किनभने हामी भुजेल संस्कारमा लागेर हिँडिरहेको अवस्थामा त्यतिखेरको बेलामा उहाँले चाहिँ त्यो कुराहरू चाहिँ
हजुर। हजुर, मैले जोड्दै थिएँ क्या हजुरलाई, यो आर्थिक रूपमा सम्पन्न, शैक्षिक रूपमा सम्पन्न अलिकति भनौँ न समाजमा गण्यमान्य भुजेलहरू त्यस्तो हुनुहुन्छ भनेदेखि अब कुरा गरौँ न त्यो तल्लो स्तरको भुजेलहरू चाहिँ कस्तो हुनुहुन्छ?
उहाँले हेर्ने दृष्टिकोण त धेरै फरक छ, आकाश जमिनकै छ। उहाँहरूको त आफ्नै काका मामाहरू फुपूहरू छन्, गरिब छन् भने आर्थिक रूपमा चाहिँ विपन्न हुनुहुन्छ भने हाम्रो संस्कार गर्नुपर्छ भन्नुहुन्छ, आउनुहुन्छ, यताउति गर्दै हुन्छ, जानुहुन्छ। उहाँहरूकै घरमा पऱ्यो भने चाहिँ उहाँहरूले गर्नुभएको छैन। उहाँकै घरमा पर्दा चाहिँ धेरै ठाउँमा त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरू चाहिँ औँलामा गर्न सकिन्छ र मिडियामा पनि धेरै अगाडि आइरहनु भएको छ। त्यस्तो व्यक्तिहरू चाहिँ धेरै हुनुहुन्छ क्या त्यहाँ। र त्यस्तो व्यक्तिलाई चाहिँ मलाई चाहिँ के भन्छ, म चाहिँ भएदेखि के गर्थेँ भन्दाखेरि नि त्यति धेरैजना मान्छेले कमेन्ट लेख्दा कमेन्ट लेखेर म चाहिँ सुसाइड नै गर्थेँ होला।
भनिसकेपछि उहाँहरू भनिसकेपछि भुजेलहरूमा भुजेल जात चाहिँ भनेको एकदमै पछाडिएकै जात रहेछ होइन?
फरक धेरै धेरै जुन त्यही
त तपाईँको आर्थिक रूपमा पनि, आर्थिक रूपमा सम्पन्न भएका मान्छेहरू पनि तपाईँको चाहिँ मानसिक रूपमा पछाडि हो,
हो, एकदम एकदम आर्थिक रूपमा चाहिँ सम्पन्न, शैक्षिक रूपमा सम्पन्न छन् र राजनीतिक रूपमा सम्पन्न छन् र मानसिक रूपमा चाहिँ भुजेल सोच्ने बित्तिकै उहाँ चाहिँ एकदम विपन्न भन्दा पनि तल्लो विपन्न उसमा व्यक्ति छ बच्चा
तल्लो विपन्न, आर्थिक स्तर कम भएका मान्छेहरूमा पनि उता स्वत विपन्न भइगयो।
भइगयो उनीहरूमा त त्यस्तो भयो। तर आर्थिक रूपमा
खासमा अहिले चाहिँ कस्तो भुजेलहरूले चाहिँ संस्कार संस्कृति गरिरहनु भएको छ कि?
अहिले पछिल्लो समयमा आएर चाहिँ धेरै अहिले हाम्रो प्रदेशको अध्यक्ष हुनुहुन्छ, हाम्रो अङ्कल हुनुहुन्छ नारायण, उहाँको घरमा सबै गर्नुहुन्छ। उहाँले गरेको देखेपछि चाहिँ अहिले मान्छेहरू धेरै सबैले होइन गर्नु पर्दो रहेछ भनेर मलाई हिजो अस्ति पनि फोनमा सम्पर्क भयो। सम्पर्क भरेर चाहिँ उहाँले म हाम्रै कल्चर गर्छु, हाम्रो यसरी भयो, के गर्नुपर्छ बाबु भनेर सोध्नु, मैले सब कुराहरू बताइदिएँ। उहाँहरू त्यसरी आउनु भएछ भन्दा कोही चाहिँ अब जति भन्दा पनि अब मान र प्रतिष्ठा चाहिँ चाहिने, तर उहाँहरूलाई चाहिँ यो संस्कार चाहिँ नगर्ने, त्यति उहाँहरूमा कति आफूले आफूलाई चाहिँ डोमिनेट गरिरहनु भएको छ भनेपछि उहाँको मनले पनि पक्कै त उता दिएको छैन, पीडा त भइरहेछ, उहाँले देखाउन सक्नु भएको छैन भने त्यस्ता खालको व्यक्तित्व भन्दा त्यसलाई कुन उसले भन्नु, मलाई चाहिँ त्यस्तो शब्द भन्न आउँदैन। त्यस्तो निच शब्दहरू पनि छ कि अरूले भनेको शब्दहरू त्यस्तो त्यस्तो भनिराखेका छन्। र आफ्नो जातीय पहिचान, आफ्नो कल्चर अस्तित्वलाई म भुजेलो भएकै कारणले भुजेलै हुँ भन्नलाई मान्छेहरू एकदमै शङ्कालु क्या, आफैमा आफू शङ्का।
अन्तिममा
हजुर,
के भन्नुहुन्छ?
म चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा भुजेल बन्धुहरू सक्तकाई सेवानु सबैलाई, सबैभन्दा पहिले चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ हामीलाई सहभागी गराउने चाहिँ हाम्रो उमेश भुजेल सरलाई चाहिँ धेरै धेरै पेतोकेपा धन्यवाद दिन चाहन्छु। र जति देश विदेशमा रहनुभएको छ, छरिएर बसिरहनु भएको छ, उहाँहरूलाई म के भन्छु भने हामी जुन जुन ठाउँमा भए पनि हामीले आफ्नो जातीय पहिचान अस्तित्वको लागि संरक्षण गर्ने हो भने हामीले चाहिँ आजैबाट संस्कार र संस्कृतिलाई लागू गरौँ। थाहा छैन भने सुनेको व्यक्तिबाट गरौँ, छैन भने सुनौँ, विचार गरौँ, हामीले लागू गर्नुपर्छ। हामीले अहिले नगरे कहिले गर्ने र किन गर्ने भन्दाखेरि चाहिँ आफ्नो अस्तित्व र पहिचानको लागि आज हामीले गरेनौँ भने आउने सन्ततिहरूको लागि चाहिँ धेरै त्यस्ता पर्खाल चुनौतीहरूमा आउनेवाला छ। त्यसले गर्दाखेरि चाहिँ हामीले गर्न जरुरी छ। र सबैलाई के भन्न चाहन्छु भने जुन जुन लेभलमा म पदलाई सम्हाल्छु भनेर चाहिँ एकदमै कसम खाएर प्रतिबद्धता जाहेर गरेर आउनुभएको छ नि, त्यसै गरेर संस्कार र संस्कृतिलाई पनि म मान्छु भनेर हृदयदेखि नै मुटुलाई साक्षी राखेर चाहिँ उहाँले प्रतिबद्धता गर्न जरुरी छ भन्दै म चाहिँ मेरो भनाइहरूलाई चाहिँ अन्त गर्न चाहन्छु। कुनै कुराहरू बोल्दै जाँदाखेरि कसैमा तितो मिठो भइ नै हाल्छ बोल्दाखेरि, त्यसलाई चाहिँ सरल लिइदिनुपर्छ। जसले यो कुरालाई डाइजेस्ट गर्न सक्नुहुन्छ नि उहाँ चाहिँ भुजेल हो भनेर म चाहिँ गर्व गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयका संवादको लागि धेरै धेरै धन्यवाद।
यति
आज हाम्रो समय लामो त समय भयो, तैपनि धेरै कुरा आएको छैनन्। हामी सेकेन्ड पार्टमा भेट्नेछौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद।
सक्तकाई सेवानु।
हस्।